म परमप्रभुलाई धन्यवाद गर्दछु आजको नयाँ बिहानीको लागि। फेरि एकचोटि प्रभुको वचनको अगाडि आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आजको बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ भजनसंग्रह 121:7। परमप्रभुले तिमीलाई सबै खराबीबाट रक्षा गर्नुहुनेछ, उहाँले तिम्रो प्राणको सुरक्षा गर्नुहुनेछ। यो एउटा गीत हो जुन इजरायलका सन्तानहरूले यसको अर्थ बुझेर यो गीत गाउँदथे। परमेश्वरको वचनले यहाँ भन्दछ, परमप्रभुले तिम्रो आत्मालाई सबै खराबीबाट जोगाउनुहुनेछ। यहाँ यो लेखिएको छैन कि तपाईँको वरिपरिबाट खराबी सदाको लागि हटाइनेछ, तर यो लेखिएको छ कि तपाईँ यसबाट जोगाइनुहुनेछ वा प्रभुद्वारा सुरक्षित हुनुहुनेछ। इजरायलका सन्तानहरूले मरुभूमिमा यात्रा गर्दा परमप्रभुको यो हेरचाहको स्वाद तिनले चाखेका थिए। तिनीहरू चर्को घाम मुनि सुक्खा मरुभूमिमा हुँदै यात्रा गरिरहेका थिए र तिनीहरूका बीचमा जवान र वृद्ध मानिसहरूको पुरै गुच्छा गुच्छा थियो। प्रभु परमेश्वरले 40 वर्षसम्म चर्को घामको तापलाई घटाउनु भएन, किनकि यो परमेश्वरको प्राकृतिक नियम अनुसार हुन सक्दैन। यद्यपि इजरायलका सन्तानहरूलाई त्यति गर्मी चाहिँदैन, फेरि पनि तिनीहरूको अरू सृष्टिहरूको बाँच्नको लागि सूर्यको ताप आवश्यक छ। त्यसकारण प्रभुको बुद्धिलाई हेर्नुहोस्। परमप्रभुले आफ्ना जनहरूलाई दिनको घामबाट, बादलको खामोबाट र रातको चिसोबाट आगोको खामोबाट जोगाउनु भयो। जब अन्य तीर्थयात्रीहरू चर्को गर्मीमा आरामदायी ठाउँको लागि वरिपरि घुमिरहेका थिए, इजरायलका छोराछोरीहरू प्रभुको सुरक्षामा सुरक्षित थिए। उनीहरूलाई कुनै पनि कुराले हानि गर्न सकेन। हो, त्यो प्रभु हाम्रा पिताको हेरचाह हो। अब हामी वचनलाई हेरौँ जसले हामीलाई आश्वासन दिन्छ कि कुनै पनि खराबीले हाम्रो आत्मालाई कुनै हानि गर्न सक्दैन। मानिसहरू खराबीसँग डराउँछन् र आफ्नो जीवनको समस्या र पीडालाई सबैभन्दा ठुलो दुष्ट मान्छन्। यस संसारका दुःखहरूले हाम्रो आत्मालाई कुनै हानि गर्न सक्दैन, किनकि तिनीहरू हाम्रो शरीरसँग मात्र व्यवहार गर्छन् र हामी एक दिन यो संसारमा यो शरीर छोड्नेछौँ र अनन्तमा प्रवेश गर्नेछौँ। अनि अनन्त जीवन त्यो हो जुन हामीले कहिल्यै पनि कल्पना गर्न सक्दैनौँ। तर अनन्तकालको लागि हाम्रो जीवनलाई असर गर्ने र नष्ट गर्ने दुष्टता पाप हो, जसलाई पवित्र परमेश्वरले धेरै घृणा गर्नुहुन्छ। हामीले पापको बारेमा धेरै होसियार हुन आवश्यक छ, किनकि यसले हामीलाई अनन्तकालको लागि नरकमा तान्नेछ। अहिले संसारमा शत्रु शैतानले शासन गरिरहेको छ र उसले आफ्ना दुष्टका हतियारहरू प्रयोग गर्नेछ, पापपूर्ण सुखको अभिलाषाहरू जसले मानिसलाई आफ्नो सृष्टिकर्ता पवित्र परमेश्वरबाट टाढा लैजान्छ। पाप मृत्युको विषालु डङ्क हो जसले मानिसलाई निल्न र उसको आत्मालाई सदाको लागि नष्ट गर्न तयार हुन्छ। तर परमेश्वरको बच्चा जसको जीवन सर्वशक्तिमान परमेश्वरको शरणमा छ, उसलाई थाहा छ कि कुनै डर छैन र उनी सबै खतराहरूबाट सुरक्षित छन्। हामी जो हाम्रा मुक्तिदाता येशू ख्रीष्टको रगतद्वारा प्रभुको महान न्यायबाट छुटकारा पाएका छौँ, चिन्ता गर्नुपर्ने केही छैन, किनकि हामी यसको संरक्षणमा सुरक्षित छौँ। हामीले हरेक दिन ख्रीष्टको रगत हामीमाथि लागू गर्नुपर्छ भनेर नसोच्नुहोस्, जुनले हामी सबै खराबीबाट सुरक्षित हुन्छौँ। याद गर्नुहोस्, हामी आफैले ख्रीष्टको पवित्र रगतलाई लागू गर्न सक्दैनौँ। यो प्रभु हो जसले हाम्रो आत्मामा लागू गर्नुभयो र हामीलाई पापको दोषबाट मुक्त बनाउनुभयो। हाम्रो आत्माको रक्षा गर्ने प्रभु नै हुनुहुन्छ। जब शत्रुले हामीलाई पापमा फसाउने मौका खोजिरहेको हुन्छ, परमेश्वरको बच्चा खुसी साथ अगाडि बढ्छ, किनकि उसलाई थाहा छ कि उहाँ प्रभुको सुरक्षामा हुनुहुन्छ, जसले उहाँलाई हरेक पटक हेर्नुहुन्छ। यद्यपि हामी कमजोर छौँ, हामी आफैलाई नहेरौँ। हामी यस यात्राको अन्त्यसम्म प्रभुमा टाँसिरहौँ र हाम्रा प्रभु हामीलाई सुरक्षित राख्न पर्याप्त विश्वासयोग्य हुनुहुन्छ। एउटा कथा छ जसले मलाई सानो बच्चाको विश्वासको सम्झना दिलाउँछ। एकपटक विमानमा यात्रा गरिरहेका एक बालकले आफ्नो शान्त आत्माले आफ्ना सहयात्रीहरूलाई चकित पारे, जब प्लेनका सबै यात्रीहरू मद्दतको लागि चिच्याइरहेका थिए, किनकि विमान ठुलो हावा, जसलाई टर्ब्युलेन्स भनिन्छ, त्योबाट गइरहेको थियो। यो सानो केटा आफ्नो सिटमा आराम गरेर बसिरहेको थियो।
त्यसबीच एकजना यात्रीले उसको आत्मविश्वासको बारेमा उनलाई चकित भएर उनले सोधे अनि त्यसपछि केटाले मुस्कुराउँदै जवाब दिए, मेरो बुवा यस विमानको कप्तान हुनुहुन्छ, त्यसै कारण म विश्वस्त छु कि मलाई केही नराम्रो हुने छैन। त्यो विश्वासलाई भनिन्छ बच्चा जस्तो विश्वास। उसलाई आफ्नो बुबामा पूर्ण भरोसा छ। उसले आफ्नो बुबालाई विश्वास गर्छ र उसलाई थाहा छ कि उहाँ उहाँको उपस्थितिमा सुरक्षित छन्। र स्वर्गले पनि हामी उहाँका छोराछोरीहरूबाट उस्तै विश्वासको माग गर्नुहुन्छ। जब दुष्ट संसारले हामीलाई आफ्नो प्रलोभन र डङ्कले डराउने प्रयास गर्नेछ, बाबाले हामीलाई सधैँ हेरिरहनु भएको हुनाले हामीलाई केही हुने छैन भन्ने विश्वास हामी गरौँ। त्यो आत्मविश्वास साथ सधैँ अगाडि बढौँ। हामी वरिपरिको खराबीको चिन्ता नगरौँ, तर बाबाको उपस्थिति नछोड्न होसियार बनौँ। हामीलाई पवित्र जीवन बिताउन दिनुहोस् जुन हाम्रो पितासँगको सम्बन्धको लागि आवश्यक छ। यदि हामीले पापको आनन्द लियौँ भने शत्रुले हामीलाई पक्रनेछ। जब हाम्रो जीवनमा कमजोरीहरू छन् तब हामी ढोङ्गी नबनौँ र असल हुने नाटक नगरौँ। हाम्रो यात्रामा हामीलाई डोर्याउन र मद्दत गर्न त्यहाँ हुनुहुने प्रभुसँग हामी इमान्दार बनौँ। प्रभुको आत्माले हामी प्रत्येकलाई पापलाई घृणा गर्न र त्यो दुष्टता देख्न मद्दत गरोस् जसरी स्वर्गमा पिताले त्यसलाई हेर्नुहुन्छ। हाम्रा मुक्तिदाता ख्रिस्ट येशूले उहाँको पवित्र बलिदानद्वारा मृत्यु र पापलाई जित्नु भएको छ। हामी दुष्टको बारेमा चिन्ता नगरौँ। प्रभुले हामी प्रत्येकलाई त्यो विश्वासको साथ अघि बढ्न मद्दत गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ आजको यस नयाँ बिहानीको लागि। प्रभु, आजको यस बिहानीमा प्रभु तपाईँले दिनुभएको वचनको लागि प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद छ। प्रभु, हामीलाई बच्चाको जस्तो विश्वास गर्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस्। हाम्रो पुरै भरोसा र हाम्रो प्रभुजी प्रार्थना प्रभु तपाईँमै बनिरहनको लागि हामीलाई मद्दत गर्नुभएको होस्। अगाडिको पुरै दिन पनि प्रभु हामी तपाईँकै हातमा दिँदछौँ र यस बिन्ती र प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु येशू मसीहको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।